म त पाप यो धरतीमा पुरै नर्कमा भरिदिन्छ। त्यही भएर म चाहिँ बरु आफू झुक्को रहन्छु, अरूको आँखाबाट एक थोपा आँसु झरेको र झरेको पनि देख्न सक्छु।
कस्तो
वाइफ अङ्कल, म बाहिर जानु पर्यो।
ओइ बाहिर आउने भने हो?
हजुर,
के बाहिर जाने?
बाहिर जाने।
गुरु विकास मोक्तानजी, त्यसै गरी उहाँलाई पनि अहिले कर्म दिने वरिष्ठ कलाकार वाइबा डन हुनुहुन्छ, चर्चित कलाकार, उहाँहरू दुवैजना स्वागत गर्छु। नमस्कार।
धन्यवाद, नमस्ते।
के छ वाइबा सर, आराम हुन्छ?
एकदमै आरामै छु, सन्चै छु, बाँचेको छु।
सन्चै हुनुहुन्छ नि?
बाँच्नु नै ठुलो कुरा हो।
यो त आज फरक लुकमा देख्नु भएको छ, लुक्समा होइन?
हजुर एकदम। हजुर, संसारले चिन्ने ड्रेसै यो हो मेरो।
तपाईँलाई पहिचान दिने।
हजुर हजुर हजुर।
ए अनि वाइबा डनले चाहिँ नै केन्द्र खोजेर ढ्याङ्ग्रो ठोक्न थाले भन्ने समाचार थियो बाहिर, तर होइन रहेछ, उहाँलाई खोलिदिनु भएको
यस्तो मैले वास्तवमा म रहेको केन्द्रमा, म आश्रममा म भएको हिसाबले चाहिँ मैले चाहिँ यो आश्रम खोलेको देखिन्छ।
हो।
तर वास्तवमा भन्नुपर्दाखेरि मेरो छोरो विकास मोक्तान वनकाली माहनीको राजा गुरु नै हो होइन। अब उमेरले गर्दा अङ्कल भयो म होइन। उहाँको चाहिँ भनौँ न दुइटै खुट्टा नभएको भएर मैले चाहिँ बिचरा हेर्न सक्नुहुन्छ, तपाईँहरू सबैजनाले हेर्न सक्नुहुन्छ, उहाँको त दुइटै खुट्टा काट्नु पर्यो। त्यस कारणले गर्दाखेरि मैले जहिले पनि म लाइभ टिकटक लाइभमा म आइरहन्थ्यो। मैले चिन्यो भाइ भतिजो घर कहाँ भन्दाखेरि सिमरा भन्नुभयो, ल ठिकै छ राम्रो गर प्रगति भनी। अनि म उहाँ चाहिँ सिमरामा गर्मीको कारणले त्यहाँ बस्नु भएन, शीतलको ठाउँमा अलिकति बनेको धुर्के चाहिँ अलिक शीतल पनि हो, शीतल ठाउँमा यो घाउ पाक्दैन भनेर मैले चाहिँ भाइ भतिजो तिमी म यस्तो आश्रम खोलिदिन्छु, हुन्छ कि हुँदैन, बस्नु आउने कि नआउने भनेर उहाँलाई मैले सोधेँ। उहाँले आउनुहुन्छ भन्नुभयो। अनि त्यस कारणले गर्दा ल त्यसो भए म एउटा सटर लिइदिन्छु, एउटा कोठाहरू पनि लिइदिन्छु, गरेर खानु भनेर उहाँले आश्रम चलाउनुहुन्छ। झाँक्रीको काम पनि गर्नुहुन्छ। वनकाली माहनीको राजा विकास मोक्तान गुरुले साइनोमा चाहिँ अब म अङ्कल उमेरले गर्दा अब भनौँ न उमेर कमले गर्दा उहाँले मैले भतिज भन्छु उहाँलाई होइन। ठिकै छ, सबैजनाले स्वदेश र विदेश रहनुभएको दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले यस्तो मान्छेहरूलाई सहयोग गरिदिनुहोस्। यस्तो अब खुट्टा दुईवटा छैन हेर्नुहोस् त, तपाईँहरूले उहाँको पनि इच्छा आकाङ्क्षी धेरै छ, खुसीको कुराहरू धेरै म गर्छु। मर्नु त आज मर्छ कि भोलि मर्छ कसलाई के थाहा छ र, जन्मिँदै लिएर आएको सासको त विश्वास छैन। अहिले आजकलको जो कसैको पनि विश्वास मलाई लाग्दैन अङ्कल भन्नुहुन्छ। हरेस नखानु छोरो, म छ, कहिले पनि हरेस नखानु, म छ, म पुऱ्याउँछु। मेरो पनि 3 भाइ छोरा छ, 3 भाइ छोरा मध्येमा उहाँ शुद्ध गरेर 4 भाइ भयो होइन। जिन्दगी केही छैन, मर्दाखेरि केही नलाने रहेछ होइन। हिजो जन्मिँदा लिएर आएको सास मात्र लिएर जान्छ, त्यो सास पनि कहाँ पुग्छ थाहा छैन रहेछ क्या। त्यसो कहिले पनि चरेस नखानु, सबैजनाले सहयोग गरिदिनु होला। उहाँको एउटा चाहिँ ऱ्याप गीत निकाल्ने उहाँको सोच छ। भोलि मरेरै गए पनि मेरो छोराछोरी छर छिमेकी समाजले एउटा म्यासेज छोडाउँ, एउटा भोकल छोडाउँ, उहाँको चाहिँ इच्छा छ। तपाईँहरूले सहयोग गर्नुहुन्छ भने उहाँको नम्बर एकचोटि भनिदिनु त।
नम्बर मेरो चाहिँ तपाईँहरू यदि मलाई सहयोग गर्न चाहनुहुन्छ भने 9761791161मा चाहिँ वाट्सएपमा जोडेर मसँग कुरा गरेर चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ।
कस्तो लाग्छ उहाँ चाहिँ तपाईँले भेटाउनु भयो, नभेटिया भए तपाईँ कहाँ हुनुहुन्थ्यो होला आज उहाँलाई?
नभेटेको भए त म त सडकमा देशको गतिविधि त्यही हो, शान्ति छैन, आर्थिक परिवारको आर्थिक अवस्था पनि त्यही छ। यतिखेर चाहिँ म सडकमा
भनेपछि तपाईँको लागि भगवान् बनेर आउनुभयो।
भगवान् हो र उहाँले मलाई भगवान् मान्छ, तर म चाहिँ उल्टै उहाँलाई भगवान् मान्छु, किनकि मेरो जीवन उद्धार गरेर यहाँसम्म ल्याउनुहुन्छ। उहाँ मेरो लागि त ठुलो कर्मदान हो नि, भगवान् मान्छु।
के हेरेर ल्याउनु भयो उहाँलाई? धेरै त छिछि दूर दूर गर्छन् मान्छेले होइन?
उहाँको साह्रै अवस्था चाहिँ हजुर गर्छुन्, तर मेरो पनि छोरा, म पनि छोरा छोरी जन्माएको मान्छे हो, मेरो पनि छोरा छ छोरी छ। भोलि यो अवस्था भयो भने यो पीडा कसले खप्छ त? हामी आफैले खप्ने हो नि त, जसले पीडा पर्छ त्यही मान्छेले खप्ने हो नि त। अनि त्यो भएर मेरो जिन्दगी पनि यो म सधैँ गरी हिँडौँला भनेर त म पनि भन्दिनँ। भोलि यो अवस्था भयो भने के गर्ने? यस्तो मान्छेले मैले माया गर्नुपर्छ। यहाँबाट पनि भएन भने मेरो घरमा लगेर पनि राखौँला मैले।
यति क्षमता चाहिँ मसँग भएर नै मैले लिएर आएको उहाँलाई।
जीवनभरि पाल्नु पर्ने नि पाल्नु
म पाल्छु, किनकि उहाँभन्दा म अगाडि मर्नु पनि सक्छ होइन, गर्नु त केही पनि पर्दैन। अब कालको बाद कसलाई के छ र, भोलि उहाँ पनि मर्नु सक्छ होइन। जीवनभर मर्ने जीवितै रहने मान्छे त कोही पनि आउँदैन, एक दिन होइन सबैले कसैले कसैले ढाँटे पनि मृत्युलाई कसैले पनि ढाँट्न सक्दैन। त्यस कारण मलाई विश्वास छ जीवनभर मैले उहाँलाई राम्रै ठाउँमा राख्छु होइन। यो काम भयो भने म घरमा लगेर पनि राख्छु।
के छ तपाईँको सपनाहरू, के छ पुरा गर्नुपर्ने त्यस्तो हुन्छ?
सपना त अब मेरो सपना त मैले कति त जलाइसकेँ होइन। अब त्यही एउटा सानो छोरा 2 वर्षको छोरा छ, उसको लागि भए पनि मैले केही कुराहरू समेट्नु पर्ने छ होइन, गर्नुपर्ने छ, केही गरेर देखाउनु पर्ने छ। हिजोको दिनमा मेरो आर्थिक अवस्था देखेर मलाई छुटाउने मेरा आफ्ना भनौँ मेरा आफ्नाहरू पनि छन् र पराईको पनि थिए, त्यही हो छिची सबैको त्यो भन्नेहरूको लागि चाहिँ म एक दिन मैले चाहिँ गरेर यो एउटा सपना भनेको मेरो केही नै छैन त्यस्तो खास कुरो। एउटा ऱ्यापर मैले चाहिँ सानैदेखि ऱ्यापहरू लेख्ने गाउने चाहिँ थियो। अब यो कामलाई चाहिँ अगाडि बढाउने एउटा निदो पाएको भए त सायद म सजिलैसँग अगाडि बढाउन सकिन्थ्यो, तर अहिले आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ केही गर्न सकेको छैन।
भनेपछि आफू मरेर गए पनि आफ्नो एउटा चाहिँ केही सम्झनाहरू होस् भनेर।
सम्झनाहरू होस् होइन, एउटा छोराले पनि त भन्न सकिन्छ नि त मेरो बाबा पहिले यस्तो रहेछ, यसरी गीत गाउँदो रहेछ भन्ने खालको एउटा सम्झना चाहिँ राखेर मर्नु पाउनु।
भनेपछि खुट्टासँगै दुईवटा खुट्टा चाहिँ गए सँगसँगै तपाईँको सपनाहरू पनि धेरै गयो भनौँ न, जलाउनु भयो।
धेरै जलाएँ मैले। म गाडी पनि चलाउँछु, ड्राइभर पनि हो म, होटेलमा कुक गर्छु, प्रमाणपत्र पनि छ, विद्युत कार्यालयमा पनि काम गर्छु, जहिले विद्युतहरू होल्डिङ गर्ने उ गर्ने। मसँग हरेक सिपहरू छ। मैले यो काम गर्नु भनेको मेरो कुनै रहर नै होइन। मैले मलाई देवी देवताले एउटा दिएको सक्षम चाहिँ मैले यहाँ गरेको।
वाइवा सरसँग पहिलोचोटि कसरी भेट्नुभयो याद छ?
उहाँसँग त टिकटक लाइभमा
टिकटक लाइभ तपाईँले बोलाउनु भयो कि उहाँले?
उहाँ आउनुभयो अनि म भिड लाइभमा बस्दै थियो। अनि यस्तो उहाँले भन्नुभयो तिमीलाई हेर्ने मान्छे को छ, कस्तो छ, तिमी कहाँ बस्छौ, कोसँग बस्छौ, अहिले अवस्था के छ, मैले गर्नुपर्ने के छ भनेर उहाँले त्यस्तो कुराहरू गर्नुभयो। अनि मैले अनि गुनासोहरू पोख्दाखेरि आऊ म खोलिदिन्छु तिमीलाई एउटा आश्रम, एउटा सङ्घ खोलिदिन्छु, तिमीले त्यहाँ गर्न सक्छ, तिमीमा आर्टहरू मैले देखेँ, तिमीलाई म तिम्रो लागि मलाई एक रुपियाँ चाहिँदैन, तिमीले जति खान्छौ जति लिन्छौ पुगेन भने मै त्यहाँ ढिटो बसेर राखेर चाहिँ म तिमीलाई राख्छु आऊ भनेर चाहिँ उहाँले बोलाएर चाहिँ
अहिले त नि शनिबारको दिन त अरूतिर स्यापस्यापी हुन्छ, आज त कोही देखिएन त, अहिले भर्खर
होइन। त्यस्तो मैले शनिबार खासै बोलाउँदैन, सोमबार र बिहिबार, अनि सोमबार बिहिबार मङ्गलबार चाहिँ हजुर खासै।
हुन्छ
अनि अरू बेला चाहिँ खासै हुँदैन पनि र बोलाउँदैन पनि। अनि मेन कुरो चाहिँ सोमबार र अलि शुभ दिन शुभ साइड भयो भने चाहिँ मैले सोमबार मङ्गलबार
भनेपछि यो चाहिँ तपाईँको कमाउने होइन, सेवा गर्ने हिसाबले खोल्नु भएको।
यो सेवा गर्ने हिसाबले हामीले 10 रुपियाँ 5 रुपियाँ त्यो जोखाना हेर्न, त्यो तपाईँको कुनैको चाहिँ त्यो चामलको एक गेडा नल्याउनेहरूलाई पनि यहीँ चामल म आफूले किनेर चाहिँ हेर्नु लगाएको
यहीँको चामलले हेरिन्छ,
तर अरूतिर त 5,000 10,000 1 लाख कति कति रेट हुन्छ अरे नि, तपाईँहरूको त खोइ के देखिएन यहाँ।
यहीँको चामल। त्यो अब लिनेले लिन्छन्, त्यो आफ्नो इच्छा हो होइन। तर यदि धर्म कर्म भगवान्ले लिऊ भन्दैन, भगवान्ले भनेको आफ्नो अब आफूले जति अब कर्म गरेको उति नै धर्म हुने हो है, जति धर्म गरेको उति कर्म राम्रो हुने हो। अनि त्यो लिने आफ्नो इच्छा हो, अब लिनेले लिइरहेको छन्, मोहनीको
भनेपछि भगवान्ले पैसा माग्दैन,
माग्दैन। भगवान्ले तपाईँको सक्छौ भने आफू नै भित्र बसेर सेवा गर्नु भन्छ। त्यसो सेवा नै।
सेवा नै धर्म हो।
सेवा नै धर्म हो।
कति राम्रो विचार छ,
त्यही
अहिले यो हाम्रो शरीर छ होइन, हामीलाई अहिले भगवान्को आवश्यकता छैन। हामीले अहिले यो पानीको बोतल हरेक कुराहरू उठाउन सक्छौँ, मुखमा हाल्न सक्छौँ, खान सक्छौँ। जब हाम्रो शरीर आत्मा शरीर आत्माले छोड्छन्, आत्मा एउटा धुवाँ जस्तै हो, एउटा हावा जस्तै हो। त्यो बेलामा पानी उठाएर खान सक्दैन, आगो खान सक्दैन, विभिन्न कुराहरू गर्न सक्दैन। त्यो बेलामा हात भनेको भगवान्को चाहिन्छ। मर्दाखेरि भगवान् चाहिने, मरेर जब शरीर छोडेर जान्छ, जब खरानी भएर जान्छु नि हो, त्यो बेला नै भगवान् चाहिन्छ। अहिले कर्म गरेर राखेन भने त भोलि त म त भड्किन्छ, म त पाप यो धरतीमा पुरै नर्कमा भड्किन्छ। त्यही भएर म चाहिँ आफू धितो रहन्छु, अरूको आँखाबाट एक थोपा आँसु झरेको र झरेको पनि देख्न सक्छु।
कस्तो गम्भीर कुरा गर्नुभयो उहाँले त है।
हो नि, सही कुरा हो। मैले चाहिँ उहाँ भतिजको लागि धेरै राम्रो, यहाँ दुईवटा पसल छ, मेरो भतिजलाई के के खानु मन लाग्छ, म नहुँदाखेरि पनि उहाँको अब हाम्रो चेलाहरू पनि हुनुहुन्छ एक दुईजना यहाँ भक्तजन हुनुहुन्छ, उहाँलाई के मनपर्छ, के खानु मन लाग्छ, रेड बुल को मासु के खानु मन लाग्छ, बरु न यहाँबाट होस् नहोस् म जसरी पनि पुऱ्याउँछु भनेर म दुईवटा पसल पनि भनिदिएको छ है बाबु छोरो।
अनि यहाँ चाहिँ अनि प्रायः जसो डिप्रेसनको औषधि खानेहरू 2 वर्ष 3 वर्ष डिप्रेसनको औषधि खानेहरू पनि यहाँ आएर अहिले नखानेहरू पनि धेरै छन्।
निको भएर गए है।
डिप्रेसनको
गएको छ। हाम्रो चाहिँ भगवान्ले अरू जस्तो झाँक्री धामी माताहरूले जस्तो भनौँ न यति पैसा चाहिन्छ उति पैसा चाहिन्छ हामी भन्दैनौँ। हामीलाई 5 रुपियाँ राखेर जोखाना हेरे पनि ठिकै छ, मिल्यो भने गर्नुहोस्, मिलेन भने नगर्नुहोस्। मिलेको छ कि छैन हामी आफै पनि सोध्छौँ। झाँक्रीले मिलेको छ कि छैन, मिलेको छ भन्नु लाउँछ कुरो, हामी त्यो भन्दैनौँ। मिलेको छ भने मिलेको छ भन्नुहोस्, मिलेको छैन भने मिलेको छैन भन्नुहोस्। हामी भगवान्लाई चाहिँ हाम्रो भगवान्ले धुप चामल अक्षता यति मात्र माग्ने हो, पैसा माग्दैन भगवान्ले।
अनि अर्को कुरो चाहिँ के छ भने उहाँको टिकटकको जुन कमेन्टहरूमा होइन, खानाको लागि बाटो बनायो के के भन्ने त्यो कमेन्टहरू मैले देखेको छ। म चाहिँ दुई हात जोडी बिन्ती गर्छु उहाँहरूलाई होइन, त्यसो नभन्नु होला। उहाँले मेरो लागि भए पनि एउटा सानो सहयोगको लागि चाहिँ आश्रममा बसेको। उहाँ खासै हुन त आश्रममा बस्नुहुन्न, उहाँको बाहिरी कामहरू धेरै हुन्छन्, उहाँले गर्ने कामहरू, उहाँको घर परिवारको काम पनि छ। उहाँले सबै कामहरू चारैतिर म लगायत उहाँले चारैतिर हेर्नुहुन्छ र त्यहाँ देख्नेहरूले चाहिँ अलि नराम्रो कमेन्टहरू गर्नुभएको छ। उहाँले मेरो लागि गरेको छ, उहाँ आफ्नो लागि गर्नु, त्यो पैसा कमाउनु, त्यो बाटो त्यो के बनाएको मेरो लागि
तपाईँलाई त्यो उहाँलाई युज गर्यो भन्ने पनि खबर आयो नि साथीहरू।
आउनु सक्ला, आएको पनि छ, तर
हो,
आएको
जति उहाँले सोच्यो उहाँको दिमागमा जति छ त्यति भन्यो, त्यसमा म टक्कर लिँदिनँ। किनकि भोलि उहाँ मलाई कमेन्ट गर्नेको छोराछोरी पनि यस्तो अवस्थामा चाहिँ उहाँले कुर्नु पर्यो, दुई पैसा नभएको खण्डमा उहाँ पनि, अनि त्यतिखेर उहाँले थाहा पाउनुहुन्छ कि छोराको दुईवटा खुट्टा नहुँदा कस्तो पीडा हुँदो रहेछ, मैले खर्च गर्न नसक्दा अरूले सहयोग गर्दा अरूले कमेन्ट गर्दा के हुन्छ, कतिको मन जल्छ जल्दैन भन्ने कुरो त उहाँले नै थाहा हुन्छ, कमेन्ट गर्नेलाई थाहा हुन्छ। आज दुई हात राम्रो छ, दुईवटा खुट्टा राम्रो छ भनेर खुसी चाहिँ नहुनु, कतिखेर के हुन्छ थाहा छैन। तपाईँ हामी नै यो कुर्सीमा बसेर दुईवटा खुट्टा नभएर एउटा जेलरभित्रको कैदी जस्तो गरेर तपाईँ नै बस्नु, मलाई हामीलाई कमेन्ट गरेर बस्नुभन्दा भोलिको दिनको कुराहरू पनि उहाँहरूले सम्झिनुपर्छ कि उहाँको पनि आमा छ, बुवा छ, दाजु छ, दाजुभाइ छोराछोरी होला, यसै गरेर बस्नु पऱ्यो भने त्यो पीडा त उहाँलाई त्यतिखेर थाहा हुन्छ कि।
घमण्ड नगर्नु। हजुर, अन्तिममा छ, अन्तिममा यहाँ कसरी आउने, कसरी सम्पर्क गर्ने
हाम्रो चाहिँ बनेपा गोदाम चोकमा हो, हाम्रो चाहिँ जुन महाकाली विकास बमजन गुरुको आश्रम, म एउटा उहाँको हेल्पफुल सहयोग मात्र गर्ने उहाँलाई, मैले भित्रीबाट बाहिर ल्याउने, बाहिरबाट भित्री ल्याउने, मैले पनि धुपसुप बाल्ने, उहाँलाई सहयोग गर्ने। तपाईँहरू साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने हाम्रो बमजन गुरुलाई, हाम्रो विकास मोक्तान गुरुलाई भेट्नको लागि चाहिँ बनेपाको गोदाम चोकमा आउनुहोस्, कल गर्नुहोस्। हाम्रो चाहिँ वनकाली माहनीको राजा विकास मोक्तान गुरुको नम्बर छ, नम्बर पनि एकचोटि भनिदिनुहोस् गुरु।
नम्बर 9761791161मा तपाईँहरूले वाट्सएपबाट कल गर्न सक्नुहुन्छ।
हजुर। अनि मेरो चाहिँ नम्बर 9841 605083, 9841 605083। तपाईँहरूले वाट्सएपमा जोइन गरेर कल गरेर आउन सक्नुहुन्छ। मलाई गर्ने होइन सहयोग, सिधै उहाँलाई गर्नुहोस्, मलाई चाहिएन, किनकि म उहाँको सेवा गर्छु।
र यहाँको
चुप लगाएर बसेको ढुङ्गालाई किन ढोग्ने त? म उहाँ जीवन, मेरो उहाँ पनि जीवन, मान्छेको जीवन हो, मेरो पनि जीवन हो। म उहाँलाई हेल्पफुल गर्छु, म उहाँलाई चाहिँ सहयोग गर्छु। मेरो जिन्दगी भनेर यो नै रहेछ, सेवा नै धर्म हो नि, होइन र? खानु नपाउनेलाई, लाउनु नपाउनेलाई, रुएर हिँड्नेलाई दिनु पाए पो धर्म हुन्छ त, होइन?
हुन्छ यहाँहरूलाई।
चुप लाएर बसेको ढुङ्गालाई ल 500 ल 1000 भन्नु त राम्रो होइन नि, त्यो कसले देख्ने हो र? प्रत्यक्ष मैले देखेँ नि त बिचरा, उहाँले कमाउनु सक्नुहुन्न, उहाँकै सेवा गरेँ मैले अब।
हस्, ल यहाँ तपाईँहरू आएर मोहनीको राजा गुरुकोमा त्यहाँनिर विभिन्न सेवाहरू लिन सक्नुहुन्छ, चाहे खण्डमा उहाँलाई सहयोग पनि गर्न सक्नुहुन्छ। यहाँले महत्त्वपूर्ण काम गर्नुभएको छ, उदाहरणीय काम गर्नुभएको छ। वाइबटनलाई धेरै धेरै धन्यवाद। गुरुलाई स्वास्थ्य लाभको कामना। नमस्कार। जय शम्भु, जय भोलेनाथ।